दर्शकवृन्द, तिहार अर्थात् यमपञ्चकको चौथो दिन यहाँहरू तिहार धुमधामसँग मनाइरहनु भएको छ होला। उज्यालोको पर्वका रूपमा मानिने यो पर्व यहाँहरूले उज्यालैसँग मनाइरहनु भएको छ होला, खुसी साथ मनाइरहनु भएको छ होला। परिवारहरू एकै ठाउँमा बसेर तिहारलाई अझ हर्षोल्लास साथ मनाउनुहोस्, हामी पनि यही कामना गर्दछौँ। तिथिको घडबडले गर्दा हिजोको दिनलाई हेर्ने हो भने कुनै पनि पर्व नभएको देखिएको थियो भने आज यहाँहरूले घरमा गाई गोरु र गोवर्धन पूजा गर्नुभएको छ। यो प्रसङ्ग अबको पालोमा। कार्तिक शुक्ल प्रतिपदा तथा यमपञ्चकको चौथो दिन गाई गोरु तथा गोवर्धन पूजा गरी मनाइएको छ। नेपालीहरूको महान चाड तिहारको चौथो दिन बुधबार गाईसँगै गोरु र गोवर्धन पूजा गरेर मनाइएको हो। तिथिमा हुने परिवर्तनले कतिपयले बिहान सबेरै गाईको पूजा गरी तत्पश्चात गोरु र गोवर्धन पूजा गरी मनाउनु भएको छ। गाईको पूजा गरी आजका दिन मिठा मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास छ। नेपालमा कतिपय भाग र केही समुदायमा कार्तिक कृष्ण औँसीकै दिनमा गाई पूजा गर्ने परम्परा रहे पनि औँसीको अन्त्य र प्रतिपदाको सुरुमा गाई पूजा गर्नुपर्ने शास्त्रीय मान्यता छ। आमाले आफ्ना सन्तानलाई दुध खुवाए जस्तै गाईले मानवलाई दुध दिएर प्राण रक्षा गरिदिने हुनाले नै गाईलाई गौमाताको रूपमा पनि पुकार गर्ने गरिन्छ। त्यस्तै वर्षभर जोतिएर मानव हितका लागि सेवा गर्ने गोरुलाई पनि आज पूजाआजा गरी मिठा मिठा खानेकुरा खान दिने प्रचलन छ। गोरुलाई देवाधिदेव महादेवको वाहन अर्थात् साँडेका रूपमा पनि पूजा गर्ने परम्परा रहेको छ। आँगनमा लिपपोत गरी गाईको गोबरको पर्वत बनाई त्यसलाई गोवर्धन पर्वत मानी पूजा गर्ने प्रचलन पनि रहेको छ। द्वापर युगमा भगवान श्रीकृष्णले हत्केलाले गोवर्धन पर्वत उचाली गोकुलवासीहरूलाई मुसलधारे वर्षाबाट बचाएको सम्झनामा गोवर्धन पर्वतको पूजा गर्ने प्रचलन बसेको पण्डित आचार्य लक्ष्मणपन्थी बताउनुहुन्छ।
औँसी तिथि सहित रहेको र सूर्योदय कालको समयमा प्रतिपदा तिथि रहेको दिनलाई दिनमा गोवर्धन पूजा गर्ने, गाई पूजा गर्ने, त्यसै गरी गोरुको पूजा गर्ने, हली पूजा गर्ने चलन छ। र यसमा गोवर्धन पूजा विशेष गरी गोपाल हैन, गाई चराउने जुन गोपाल भनेको बित्तिकै कृष्णका साथीहरू हैन, गोकुलमा रहने र गोकुलमा रहेका गोपालहरूले चाहिँ एउटा इन्द्रको सधैँभरि इन्द्रको पूजा गर्ने र इन्द्रले चाहिँ गोपालहरूलाई केही पनि नगर्ने नदिने चलन रहेछ हैन। यो चाहिँ हाम्रा यो महाभारतको कथा अनुसार हैन, महाभारतको पुराण अनुसार त्यसमा चाहिँ के छ भने र त्यो समयमा कृष्णजी भगवानले के गर्नुभएछ भने गोपालहरूलाई केही पनि प्राप्त नगर्ने, इन्द्रको पूजा नगर र तिमीहरूले चराचर जगत हैन, पशुपक्षी गाईहरूको पूजा गर, त्यस्तै यो पर्वतको पूजा गर भने त्यहाँ एउटा पर्वत थियो गोवर्धन पर्वत, त्यो गाईबाट बनाएको पर्वत थियो, गाईको गोबरबाट बनाएको पर्वत थियो। त्यहाँ गाई धेरै हुन्थे, गोपालहरूले गाई पालन गर्थे, गाईको चाहिँ संरक्षण गर्थे र त्यो गाई राखेर पहाड जस्तो बनेको थियो गोवर्धन भन्ने पर्वत र त्यो पर्वत त्यहाँ रहेको थियो र गोवर्धनलाई पूजा गर भनेर कृष्णजी भगवानले गोकुलहरूलाई भन्नुभयो।
कार्तिक शुक्ल प्रतिपदाका दिन यो पर्व मनाइन्छ।
गोवर्धन पूजाका दिन साँझ देउसी खेल्ने चलन पनि रहेको छ। कार्तिक महिनामा दान गर्नुपर्ने परम्परा अनुसार बलि राजाले घर घरमा गएर देउसी खेल्न लगाएको भन्ने मान्यता छ।